राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ नियमित र मंगलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आज संवादको विषयवस्तु बनाएका छौँ हामीले शिक्षा क्षेत्र। हुन त शिक्षा सुधारका लागि नेपालमा धेरै प्रयासहरू भए। शिक्षाद्वारा नै देशलाई आवश्यक पर्ने जनशक्ति उत्पादन भइरहेको छ, हुन्छ पनि। तर जति पटक पनि शिक्षा ऐनहरू संशोधन भएका छन् त्यति शिक्षामा सुधार भएको छैन र निजी विद्यालय अथवा संस्थागत विद्यालयहरू सञ्चालनमा पनि केही समस्याहरू देखा परेका छन्। कतिपय सरकारी निकायबाटै त्यसमा समस्याहरू देखा परेका छन् भने कतिपय संस्थागत विद्यालयहरू पनि नियमन हुन नसकेको अवस्थामा पनि तिनी समस्याहरू आएका छन्। यही सेरोफेरोमा रहेर आजको संवाद हामीले केन्द्रित राखेर बहस गर्नका लागि हाम्रो स्टुडियोमा हामीले दाङ जिल्लाका जिल्ला शिक्षा अधिकारी रमेश मैनालीलाई पनि निम्त्याएका थियौँ। उहाँ हाम्रो स्टुडियोमा आउनुभयो र स्तर नमिल्ने भनेर फर्केर जानुभएको छ, इन्टरभ्यू दिन मान्नुभएको छैन। तर अर्का अतिथि हामीसितै हुनुहुन्छ, निजी संस्थागत विद्यालयको छाता संगठन एनप्याप्सन 5 नम्बर प्रदेशका सदस्य टोपेन्द्र खनाल हुनुहुन्छ। उहाँसितको संवाद हामी केन्द्रित राख्नेछौँ र आज उहाँसितको संवाद जोड्नेछौँ। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हामीले आजको कार्यक्रममा दाङ जिल्लाका जिल्ला शिक्षा अधिकारी रमेश मैनाली पनि निम्त्याएका थियौँ र उहाँले प्याप्सनको अध्यक्ष, एनप्याप्सनको अध्यक्षसित मात्रै म संवाद गर्छु, अन्यथा म गर्दैन भन्नुभएको छ। साँच्चै तपाईँसित स्तर मिल्दैन शिष्यको के हो?
जिल्ला शिक्षा अधिकारी रमेश प्रसाद मैनालीज्यूले जुन स्तरसँग सम्बन्धित कुरो चाहिँ यहाँ समक्ष राखेर यहाँदेखि बाहिरिनुभयो र उहाँको एनप्याप्सन जिल्ला अध्यक्ष तथा अथवा प्याप्सन जिल्ला अध्यक्षसँग म संवाद कार्यक्रम इन्टरभ्यू दिन्छु भन्ने खालको जुन कुरा राख्नुभयो त्यो मेरो कोणबाट हेर्दाखेरि उपयुक्त ठानेन। किनभने स्तर जब उहाँले स्तरसँग सम्बन्धित कुरो गरिसकेपछि एनप्याप्सन जिल्ला अध्यक्ष ठुलो कि एनप्याप्सन को प्रदेश नम्बर 5 को प्रदेश सदस्य ठुलो, उहाँले चाहिँ हैसियत स्तरको कुरो ल्याउनु चाहिँ जहाँसम्म यो उपयुक्त होइन भन्ने म ठान्दछु।
तपाईँ 5 नम्बर प्रदेशको त सदस्य हो, तपाईँलाई जानकारी अरू अरू जिल्लाको पनि रहला, तर दाङ जिल्लाको अध्यक्षले बढी जानकार हुने र दाङ जिल्लासित अध्यक्ष नै बढी सम्बन्धित भए हुने भएर उहाँले म अध्यक्षसित बस्छु अन्यथा अरूसित बस्दैन भन्नुभएको हो कि तपाईँ दाङ जिल्लासित अलि अपरिचित हुनुहुन्छ कि?
जहाँसम्म लाग्छ दाङ जिल्लासँग अपरिचित हुने सन्दर्भ छैन, किनकि मेरो घर पनि दाङ जिल्लामा रहेको र म विगत लामो समयदेखि निजी विद्यालय सञ्चालक समेत रहेको र विभिन्न समयमा जिल्ला शिक्षा कार्यालयमा आउनुभएका जिल्ला शिक्षा अधिकारीज्यूहरूसँग पनि विद्यालयका संस्थागत विद्यालयका विषयमा तमाम किसिमका समस्याहरूलाई समाधान गर्ने तर्फमा समन्वय गर्दै अगाडि बढेको हुँदा मलाई दाङ जिल्ला शिक्षा कार्यालयको विषयमा धेरै जानकारी भएको र आदरणीय हाम्रा जिल्ला शिक्षा अधिकारीज्यू रमेश प्रसाद मैनालीज्यू जब यस जिल्लामा पाल्नुभयो र उहाँले सुरुमा आउने बित्तिकै मैले पनि सुन्ने गरेँ, रमेश प्रसाद मैनालीज्यू निकै नै चाहिँ लोकप्रिय हुनुहुन्छ, उहाँ निकै नै असल व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ सही र गलतका बावजुद ठिक कामको लागि उहाँ काम गर्न कदापि पछि पर्नुहुन्न भन्ने कुरा मैले सुने र हाम्रो निजी विद्यालयका कामहरू सञ्चालन गर्ने क्रममा जिल्ला शिक्षा कार्यालयसँग समन्वय गर्नुपर्ने नितान्त जरुरी हुन्छ। र जब त्यहाँ जाँदाखेरि उहाँले सुरुमा अलिकति निजी विद्यालयहरूप्रति आक्रोशित हुनुभयो र उहाँले भन्नुभयो, जिल्ला शिक्षा कार्यालयले विधिवत तरिकाले विद्यालय व्यवस्थापन समिति गठन नगर्दै तपाईहरूले निजी विद्यालय कसरी चाहिँ सञ्चालन गर्नुभयो? विद्यालय व्यवस्थापन समिति नभएको पनि निजी संस्थागत विद्यालय हुन्छ भनेर उहाँ कट्किएर कुनै पनि काम गर्न चाहिँ उहाँ अस्वीकार गर्नुभयो। त्यो एउटा पक्ष निकै नै सराहनीय पक्ष हो एउटा कोणबाट हेर्ने हो भने। तर अर्को कोणबाट हेर्ने हो भने तत्कालीन जिल्ला शिक्षा अधिकारीज्यूहरू, तत्कालीन जिल्ला शिक्षा कार्यालयले हामीलाई विद्यालय व्यवस्थापन गठन सम्बन्धी कुनै पनि नीति नियम यसरी गर्नुपर्छ, अन्यथा चाहिँ काम हुँदैन भनेर चाहिँ सिकाउनु भएको थिएन। त्यसकारणले जुन कुरा उहाँहरूले सिकाउनु भयो त्यही अनुसारले हामी अगाडि गयौँ, विभिन्न किसिमका कामहरू हाम्रा भए।
यहीँनिर टोपेन्द्रजी, अब जिल्ला शिक्षा अधिकारी अथवा जिल्ला शिक्षा कार्यालयले तपाईँहरू नियमन हुनुपर्छ, नियमभित्र छिर्नुपर्छ, अभिभावक शिक्षक अभिभावक सङ्घ अथवा अभिभावक सङ्घ गठन गर्ने अथवा विद्यालय व्यवस्थापन समिति गठन गर्नुपर्छ भन्यो भन्दैमा उहाँ अलि आफ्नो कर्तव्यबाट विचलन भएको अथवा आफ्नो लोकप्रियता घटेको कसरी तपाईँहरूले मूल्याङ्कन गर्नुहुन्छ र नियमभित्र त छिराउनु पर्यो नि सबैलाई?
नियमभित्र छिराउनु भयो, तर नियमभित्र छिराउने क्रममा सानो पदमा रहेका अथवा उहाँको मातहतमा रहेका निजी विद्यालय सञ्चालक प्रिन्सिपलहरूलाई उहाँले सही तरिकाले चाहिँ सिकाउनु पर्यो। उहाँले सिकाउनु भयो। उहाँले सिकाइसकेपछि हामी निजी विद्यालय कतिपय विद्यालयहरूले विद्यालय व्यवस्थापन समिति गठन गर्यौँ र उहाँले विद्यालय व्यवस्थापन समिति गठन प्रक्रिया सम्बन्धी हाम्रै दाङ जिल्लाको देउखुरी क्षेत्रमा आएर उहाँले चाहिँ राम्रो प्रशिक्षण समेत दिनुभयो। यसको लागि उहाँलाई म यो च्यानलबाट एनप्याप्सनकै तर्फदेखि, संस्थागत विद्यालयको तर्फदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
सिकाउनु भयो उहाँले, असल व्यक्तित्व हो, लोकप्रिय काम गर्ने मनसाय तपाईँहरूले राख्नु भएको थियो। तर रमेश मैनाली अथवा जिल्ला शिक्षा अधिकारी कहाँनिर चिप्लेको पाउनुभयो त? के कमजोरी गर्नुभयो उहाँले?
जिल्ला शिक्षा अधिकारीज्यूले विद्यालयमा लामो समयदेखि विद्यालय संस्थागत विद्यालय स्थानान्तरणको प्रक्रिया, नाम परिवर्तनको प्रक्रिया, यो प्रक्रियामा लामो समयदेखि निवेदन जिल्ला शिक्षा कार्यालयहरूमा दर्ता भएका ती विद्यालयहरूको आवश्यक कागजात अध्ययन गर्दा कुनै पनि विद्यालयले नाम परिवर्तन तथा स्थान परिवर्तनको लागि विधिवत तरिकाले कागजात नपुर्याएको हुँदा विधिवत तरिकाले नाम परिवर्तन गर्ने अथवा ठाउँ सारी स्थानान्तरण गर्ने प्रक्रिया सम्बन्धी उहाँले हाम्रै मिडिया 73 साल 1 महिना 27 गते राष्ट्रिय दैनिक युगबोधमा उहाँले चाहिँ तत्सम्बन्धी 30 दिने सूचना जारी गर्नुभयो।
के थियो त्यो सूचनाको आशय के थियो?
त्यसपछि त्यो सूचनामा विभिन्न शर्तहरूसहित त्यस सूचनामा के थियो भन्नुहुन्छ भने विधिवत तरिकाले फाइलहरू यहाँ आएनन्, आवश्यक प्रमाण पुगेन, त्यसकारणले 30 दिनभित्र आवश्यक कागजातसहित पुनः निवेदन आह्वान गरिएको छ, अत आवेदन दर्ता गर्नुहोला। यदि दर्ता तोकिएको समय सीमाभित्र दर्ता भएन भने यी नाम परिवर्तन तथा स्थान परिवर्तनको विषयमा जिसिकाले कुनै कार्यान्वयन गरिने छैन भन्ने खालको चाहिँ उहाँले गर्नुभयो र विद्यालय व्यवस्थापन समिति विधिवत रूपमा दर्ता गरिसकेपछि केही लामो समयदेखि जिल्ला शिक्षा कार्यालयमा रहेका फाइलहरूमाथि उहाँले पुनः अर्को निवेदन मार्फत नाम परिवर्तन र ठाउँ सारीका समस्याहरू हल गर्नुभयो। तर यो एउटा राम्रो पक्ष हो, उहाँले सिकाउनु भयो। तर पछि पछि आउँदाखेरि त्यही नियम, जबकि विद्यालय व्यवस्थापन समिति विधिवत तरिकाले गठन नभएका विद्यालयहरूलाई विभिन्न बहानामा उहाँले चाहिँ फर्काउने काम गर्नुभयो।
खनालजी, अब तपाईँ एनपीएफ सङ्घको नेता हुनुहुन्छ, अब कागजात नपुर्याएर स्थानान्तरण, नाम परिवर्तन जस्ता अब कागजातहरू नपुर्याएर गरिदिनु पर्यो जीसीओ साहब भनेर त तपाईँहरूले फेरि प्रेस गर्नुभयो होला नि त।
र
तपाईँहरू त अब एउटा विद्यालयको, निजी विद्यालय, संस्थागत विद्यालयको हक हित अधिकारका लागि स्थापना भएको संस्था फेरि जीसीओलाई प्रेसमा पार्नुभयो होला नि। त्यति बेला तपाईँहरूले नियमन नगर्नुहोस्, कागजात हुनिदिनुहोस्, गरिदिनुहोस् जीसीओ साहब भन्नुभयो होला। अहिले फेरि नियमन न कागजातै नपुर्याएर नियमन गरियो, तिनीहरूलाई वैधानिकता दिइयो भन्नुहुन्छ। तपाईँहरूको यहाँनिर द्वैत चरित्र भएन?
यो सन्दर्भमा म के भन्न चाहन्छु भने हामीले त्यसरी जिल्ला शिक्षा अधिकारीज्यूलाई कहिल्यै नियम मिचेर काम गर्नुहोस् भनेर चाहिँ भनेको जस्तो लाग्दैन। उहाँले जस्तो किसिमको पाटो सिकाउनु भयो, जस्तो किसिमको चाहिँ वे सिकाइदिनु भयो, त्यही अनुसार नै निजी विद्यालयहरू सञ्चालक धेरैजसो चाहिँ जानुभयो। र उहाँले एउटा नयाँ काम पनि गर्नुभयो। जब शैक्षिक सत्र सुरु हुनुभन्दा अगावै जिल्ला शिक्षाको मातहतमा रहेका दर्ता भएका निजी संस्थागत विद्यालयहरूको अद्यावधिक गरिदिने काम गर्नुभयो। यो राम्रो पक्ष हो। उहाँले यो तत्सम्बन्धी 73 साल चैत्र 27 गते यो शैक्षिक सत्र 74 को लागि उहाँले शैक्षिक सत्र 74 मा कक्षा सञ्चालन गर्न अनुमति पाएका विद्यालयहरूको अनुमति प्राप्त कक्षा र तह अध्याय अनुसार भएकोले सम्बन्धित विद्यालयहरूले आफ्ना बालबालिकाहरूलाई विद्यालयको अनुमति पत्र अनिवार्य रूपमा हेरी अनुमति पाएका विद्यालय र कक्षामा मात्र भर्ना गर्न हुन अनुरोध गरिन्छ। साथै यस सूचनालाई व्यवस्था गरी कुनै सञ्चालकले विद्यालय सञ्चालन गरी गैर कानुनी रूपमा विद्यालय र माथिल्लो कक्षा सञ्चालन गरेको पाइएमा आगामी शैक्षिक सत्रमा ठगी तथा सार्वजनिक अपराध अन्तर्गत कारबाही प्रक्रिया अगाडि बढाइनेछ र यसबाट पर्न जाने समस्याको स्वयं सञ्चालक र अभिभावक नै जवाबदेही हुने कुरा सम्बन्धित सम्पूर्ण सरकारवालाहरूसहित सूचित गरिन्छ भनेर संस्थागत विद्यालयहरूको अद्यावधिक विवरण 2073-74 73 साल चैत्र 27 गते जारी गर्नुभयो। यो एकदमै राम्रो कुरा हो।
कहाँनिर चिप लिनुभयो?
तर त्यही सूचनामा चलखेल भएको पाइयो।
चलखेल भन्नाले जुन चैत्र यहाँले 73 चैत्र 27 गते जुन जिल्ला शिक्षा कार्यालय दाङले सूचना प्रकाशित गर्यो, त्यो सूचनामा चलखेल भएको के पाउनुभयो यहाँहरूले?
यसमा कस्तो किसिमको चलखेल डाइरेक्ट हेर्दाखेरि सर्वसाधारण सार्वजनिक रूपमा जिल्ला शिक्षा कार्यालयले नोटिस जारी गर्यो, अब हामी पनि होसियार हुनुपर्छ भन्ने खालको चाहिँ एकातर्फ राम्रो सन्देश गयो। अर्कोतर्फ केही चलखेल भएर भविष्यको लागि थप चलखेल गर्न सकियोस् भनेर चाहिँ केही चलखेलको ढोका चाहिँ खुलाएको त्यही पत्रिका प्रमाणित छ। र तत्सम्बन्धी नमुनागत रूपमा जिल्ला शिक्षा कार्यालयमा हामी संस्थागत हिसाबले त्यहाँ उपस्थित भएको बेला हामीले त्यहाँ कुरा गरेका थियौँ। केही उहाँले भन्ने गर्नुहुन्थ्यो अनुमति सम्बन्धमा सम्पूर्ण कुरा मैले चाहिँ पत्रिकामा टुङ्गाइदिइसकेको छु, अब रमेश प्रसाद मैनाली औला काट्न चाहँदैन। रमेश प्रसाद मैनालीले पत्रिकामा सम्पूर्ण कुरा टुङ्गाइदिइसक्यो, संस्थागत विद्यालयको बारेमा अब चाहिँ अनुमति सम्बन्धी कुनै काम चलाउने छैन भनेर उहाँले गरिसकेपछि सबै चिज पत्रिका नै हो भन्ने उहाँको सन्दर्भमा हाम्रो जवाब के रह्यो भन्नुहुन्छ भने पत्रिका नै सबै चिज होइन जीसीओज्यू, किनभने केही त्रुटिहरू त्यसमा छ, केही चलखेल पनि भएको छ।
जस्तै चलखेल के भएको छ पत्रिकामा र जुन जिल्ला शिक्षा कार्यालयले जारी गरेको सूचना 73 चैत 27 गतेका जुन नयाँ युगको राष्ट्रिय दैनिकबाट सूचना जारी गर्यो, त्यसमा चलखेल कहाँनिर भएको पाउनु भएको छ?
चलखेल त्यसमा चलखेल कस्तो खालको भयो भने विद्यालय अवैध तरिकाले सञ्चालन भएका छन् भन्ने चाहिँ उहाँको चाहिँ बुझाइ, जिल्ला शिक्षा कार्यालयको बुझाइ र विद्यालयहरू वैधानिक हुनको लागि जिल्ला शिक्षा कार्यालयमा धाउने र हामी अनुमति लिएर विद्यालय वैधानिक गराउन चाहन्छौँ भन्ने विद्यालय सञ्चालकहरूको चाहना र त्यो चाहना चाहिँ जिल्ला शिक्षा कार्यालयले पुरा गरिदिनुको सट्टा, मिलाएर जानुको सट्टा उहाँले अनुमति मागेका विद्यालयहरूको बारेमा कुनै पनि जानकारी नदिनु। जस्तै एउटा विद्यार्थीले परीक्षा दियो भने त्यसको रिजल्ट त आउनु पर्यो, उसको अधिकारको कुरा हो। रिजल्ट आएन, पास पनि भएन, फेल पनि भएन भने त्यो के विद्यार्थीको दोष हो? त्यस्तै उहाँले जब चाहिँ 73 साल चैत्र 27 गते आइतबारका दिन उहाँले 73-74 को लागि संस्थागत विद्यालयहरूको जुन चाहिँ अद्यावधिक कार्य गर्नुभयो, यसमा अनुमति मागेका विद्यालयहरू उहाँले नै भनेर फाइल एक्सेप्ट भएका धेरै सङ्ख्यामा रहेका फाइलहरूमाथि कारबाही भयो कि भएन, त्यो सम्बन्धी सार्वजनिक सूचना चाहिँ संस्थागत विद्यालयहरूले पाउन सकेनन्। अथवा अनुमति नपाउनको कारण के हो त्यो तत्सम्बन्धी कुनै कुरा खुलेन।
अनुमति नपाउनुको कारण त तपाईहरूले मापदण्ड नपुर्याएर, मापदण्ड मिचेर अथवा नपुर्याएर कक्षा प्लस गर्ने अथवा विद्यालयको अनुमति माग गर्नु भयो होला नि त।
तर
नियमभन्दा बाहिर रहेर जिल्ला शिक्षा कार्यालयले अथवा जिल्ला शिक्षा अधिकारीले गर्न नसक्ने भएर अनुमति प्राप्त नभए होला नि त टोपेन्द्रजी।
जस्तै यो पत्रिकामा स्पष्ट रूपमा के लेखिएको छ भने कैफियतमा विभिन्न किसिमका कुराहरू लेखिएको छ। जस्तै फलाना विद्यालय फलाना ठाउँबाट फलाना ठाउँमा गएको अथवा फलाना विद्यालय यति कक्षा अनुमति पाउने भएको भनेर उहाँले चाहिँ जब त्यो लेख्ने बेला याद भयो भने फलाना विद्यालयले यति कक्षाको अनुमति मागेको, विधिवत तरिकाले फाइल दर्ता गराएको, तर अनुगमन गर्ने क्रममा यो तथ्य फेला परेको कारण यो विद्यालयले अनुमति पाउन नसकेको भनेर चाहिँ सार्वजनिक सूचना त उहाँले जारी गर्ने उहाँको कर्तव्य हो र त्यो सूचनाको हक पाउने चाहिँ सञ्चालक र सर्वसाधारणको अधिकारको कुरा।
उहाँले जारी गरेको
यसैमा म एउटा कुरा के राख्न खोजेँ भनेपछि उहाँले जसले चाहिँ निजी विद्यालय सञ्चालकहरूले विद्यालयलाई वैधानिक बनाउनको लागि जुन खालको चाहिँ आवेदन विधिवत उहाँले सिकाएकै कुरामा आधारित रहेर विधिवत तरिकाले फाइल प्रक्रियाहरू मापदण्डमा छिरेर जिल्ला शिक्षा कार्यालयको रसिद बकाइदा काटेर त्यहाँ चाहिँ फाइल आवेदन दर्ता गराएका विषय ती फाइलहरूको बारेमा कुनै पनि बाहिर चाहिँ सूचना नआउनु र जसले चाहिँ अनुमति माग गरेकै छैन, जसले चाहिँ अनुमति माग सम्बन्धी कानुनी दायरामा छिरेकै छैन र त्यस्ता विद्यालयहरूको अनुमतिको बारेमा जस्तै थोरै कक्षाको अनुमति छ भने धेरै कक्षासम्म अनुमति रहेको भनेर चाहिँ उहाँले पत्रिकामा सार्वजनिक गर्नु भनेको त्यो चलखेल हो कि होइन? म यो मिडिया मार्फत सम्पूर्ण चाहिँ सरकारवालाहरूज्यूलाई म जानकारी गराउन चाहन्छु।
यसको मतलब यहाँले भने अनुसार मापदण्ड पुर्याएर अनुमति मागेका विद्यालयहरू अनुमति दिनबाट वञ्चित अथवा पाउनबाट वञ्चित भए जिल्ला शिक्षा कार्यालयले त्यस्ता विद्यालयहरूलाई अनुमति दिएन जो विगतमा सञ्चालन हुँदै आएका थिए तर तल्लो कक्षामा सञ्चालन भएका थिए। उदाहरणको लागि 3 कक्षा 2 कक्षा मात्रै सञ्चालन भएको, 5 कक्षा 6 कक्षासम्म पनि तिनीहरूको पत्रिकामा सूचना आयो। पत्रिकामा कागजमा एउटा चिज, सूचना अर्कै आयो भन्ने हो यहाँको भनाइ।
हो, एकदमै। जस्तै म उदाहरणको लागि केही विद्यालयको नाम लिन चाहन्छु र यहाँ जब निजी विद्यालय सञ्चालकहरूले गलत गरेको पाइएमा सामाजिक अपराध अन्तर्गत कारबाही, ठगी प्रक्रिया अन्तर्गत कारबाही अगाडि बढाइने हो भने तत्सँग सम्बन्धित चाहिँ सूचना जारी गर्दा चलखेल गरेर कानुन विपरीत सूचना जारी गर्ने निकायलाई पनि त कारबाही हुनु पर्यो भन्ने चाहिँ हाम्रो माग हो। र त्यसैको परिणाम स्वरूप नै उहाँले यो प्रक्रिया अनुसारका कारबाही प्रक्रिया कहाँ चाहिँ अगाडि बढाउन सक्नुभयो त? सामाजिक अपराध ठगी अन्तर्गतको कुन विद्यालयलाई चाहिँ कारबाही प्रक्रिया अगाडि बढाउनु भयो? किन सक्नु भएन? किनभने उहाँ चुक्नुभयो। जस्तै एउटा विद्यालयको म यही दाङ जिल्लाको लमैमा सञ्चालित रोजी बड्स बालबाटिका विद्यालय 1 कक्षादेखि 12 कक्षासम्म अनुमति भनेर चाहिँ यहाँ आयो। यो राम्रो कुरा हो। तर यही दाङ जिल्लाको देउघरी स्थानमै रहेको दिपज्योति बोर्डिङ स्कुल 10 कक्षासम्म मात्रै अनुमति भनेर लेखिएको छ भने त्यो विद्यालयको चाहिँ मानहानि भयो कि भएन? तपाईँ आफै सोच्नुहोस् र प्रमाण चाहिँ यही छ।
दिपज्योति कतिसम्म हो? ऊ पनि 12 हो।
12 हो।
उसले फेरि कागजात अथवा अनुमति नलिएर 12 सञ्चालन गरे होला नि त दिपज्योतिले।
दिपज्योति बोर्डिङ स्कुल पटक पटक धेरै वर्ष अगाडिदेखि सञ्चालनमा +2 सम्म आएको विद्यालय हो। त्यसको चाहिँ हामीहरूलाई पनि थाहा छ, 12 सम्मको हो।
त्यसपछि त्यस्तै अन्य विद्यालयहरू पनि छन्। मैले यो एउटा नमुनाको रूपमा भने, यो सबै कुराहरू हामीले नै गरिदिने हो भने त्यहाँको विद्यालय निरीक्षक, त्यहाँको स्रोत व्यक्तिको काम के हो? उहाँहरू फिल्डमा आएर भत्ता मात्रै पचाउने हो? उहाँहरूले किन गलत रिपोर्ट दिने? किन चाहिँ कसैलाई काखा कसैलाई पाखाको व्यवहार गर्ने? त्यस्ता गर्ने निकायलाई कि त जिल्ला शिक्षा अधिकारीज्यूले कारवाही गर्नु पर्यो र त्यस्ता चाहिँ अटेर गर्ने विद्यालयलाई पनि कारवाही गर्नु पर्यो। समान कारवाही भनेको सानो ठुलो गर्नु भएन, मतभेद भन्नु भएन, गलत गर्नेलाई कारवाही र कानुनी दायरामा ल्याउनै पर्छ। यसमा चाहिँ हामीले
उसो भए अनुमति नलिएर कतिपय विद्यालयहरू आफ्नो अनुमतिभन्दा माथिल्ला कक्षा सञ्चालन गरिराखेका छन् र जिल्ला शिक्षा कार्यालयले नियमन गर्न सकेको छैन, यही बुझौँ।
हो एकदमै। र जिल्ला शिक्षा कार्यालयले पनि बुझ्न पर्यो। जिल्ला शिक्षा कार्यालयले शिक्षा नियमावली अनुसार आवेदन सङ्कलन गरिसकेपछि जिल्ला शिक्षा कार्यालयले पनि अनुमति प्रदान गर्ने समय सीमा कुन हो? जति बेला मन लाग्यो त्यति बेला अनुमति दिन मिल्ने चाहिँ जिल्ला शिक्षा कार्यालयलाई अधिकार छ, अथवा जिल्ला शिक्षा कार्यालयले जति बेला मन लाग्यो त्यति बेला चाहिँ बोलाएर चाहिँ अनुमति दिने, त्यसमा चलखेल के हो? के कारणले चाहिँ त्यसरी चाहिँ समय सीमाभित्र चाहिँ दिन सकिन्न? त्यसमा रहस्य के छ? रहस्य छैन भने
यहाँहरू पनि त थोरै चुक्नुभयो नि त। त्यो एनप्याप्सन भनेपछि एउटा विद्यालयको छाता सङ्गठनको रूपमा रहेको एनप्याप्सनले नियमन नभएका विद्यालयहरू नियमन गर्नुहोस् भनेर त जिल्ला शिक्षा कार्यालयलाई भन्न सक्नु पर्थ्यो नि त, भन्नु भएको छैन त।
उहाँले बोली चाहिँ निकै मिठो बोल्नुहुन्छ, विद्यार्थीहरू गए विद्यार्थीहरूसँग ठिकै हुनुहुन्छ, साङ्गठनिक हिसाबले गइसकेपछि अथवा कुनै विद्यालयहरू एक्लै चाहिँ केही कुराहरू गर्न भए पनि तपाईँकै छाता सङ्गठन प्याप्सन एनप्याप्सनको साथीहरूलाई राखेर मैले टुङ्गाएको छु, एक्लै गरेको छैन भनेर भन्नुहुन्छ। तर खुसु खुसु चाहिँ उहाँले अनुमति दिने विगतका दिनहरूमा उहाँ जबकि उहाँ आउनुभन्दा अगाडिका विद्यालयहरूलाई अनुमति प्रदान गर्ने, उहाँ आइसकेपछि विधिवत रूपमा चाहिँ जिल्ला शिक्षा कार्यालयमा अनुमति माग गरेका विद्यालयहरूको बारेमा उहाँ केही जानकारी लिन नसक्ने अथवा जानकारी दिन नचाहने, केही कुरा गर्न खोजेपछि चाहिँ अझ चाहिँ आक्रोशमा आइहाल्ने, यसरी चाहिँ सेवा भनेको मुस्कानबाट दिने हो। यो चाहिँ समग्र चाहिँ यो मिडियाबाट म भन्न चाहन्छु, सेवा दिने पदमा बसेको मान्छेले सेवा चाहिँ मुस्कानबाट प्रदान गर्नुपर्छ। नजानेको व्यक्तिलाई चाहिँ सिकाउनुपर्छ, विधि विधान के हो तत्सँग सम्बन्धित तरिकामा चाहिँ सिकाउने पनि उहाँहरूको दायित्व हो।
अहिले पछिल्लो शिक्षा ऐन जुन संशोधन भएको छ त्यसले के भनेको छ त? कुनै विद्यालयलाई अनुमति दिनै हुन्न भनेको छ अथवा कानुनी अडचनको हिसाबले तपाईँहरूले भनेअनुसार तपाईँहरूले जुन पैरवी गरिराख्नु भएको छ अथवा जुन तपाईँहरूको इन्ट्रेस्ट रहेका विद्यालयहरू छन् जसले विगतदेखि अनुमति प्राप्त गर्न सकेको छैन यद्यपि मापदण्ड पुरा गरेका छन्, कि मापदण्डै पुरा नगरेर यहाँहरूले पाउनुपर्छ भनिराख्नु भएको छ अथवा कानुनी अडचनका हिसाबले तिनी विद्यालयले अनुमति प्राप्त गरेका छैनन्, के बुझाइ छ यहाँहरूको?
हाम्रो भनाइ के हो भन्नुहुन्छ भने मापदण्ड मिचेर अनुमति प्रदान गर्नु भएन जिल्ला शिक्षा कार्यालयले, मापदण्डमै रहेर अनुमति प्रदान गर्नु पर्यो।
मापदण्ड नपुगेर अनुमति प्रदानबाट वञ्चित भएका त होइन?
जस्तै मापदण्ड नपुगेर यो कारण मापदण्ड नपुगेर वञ्चित भएको भने त्यसको कारण दिनु पर्यो र मापदण्ड नपुगेकालाई फेरि कागजातै नहेरेर अनुमति दिने जिल्ला शिक्षा अधिकारीज्यूको रहस्य के त?
यहाँनिर सुरु कुरो के हो त? के जिल्ला शिक्षा कार्यालय केही प्रलोभनमा परेको हो भन्ने लाग्छ यहाँहरूलाई?
त्यो त सोझै एउटा सामान्य व्यक्तिले पनि, जबकि शैक्षिक सत्र सुरु हुनुभन्दा एक महिना अगावै जिल्ला शिक्षा कार्यालयले प्रक्रिया पुगेका विद्यालयलाई अनुमति प्रदान गर्ने नीति नियम हुँदाहुँदै शैक्षिक सत्र सुरु हुने भनेको त वैशाख महिना हो। वैशाख महिनाको एक महिना अगावै भनेको चैतमा अनुमति प्रदान गर्ने ठाउँमा असोजको महिनामा अनुमति दिने, मङ्सिरको महिनामा अनुमति दिने, पौषको महिनामा अनुमति दिने, 2-3 वर्ष पछाडि अनुमति दिने, के यो कानुन कहाँ छ?
वैशाखभित्र शैक्षिक सत्र सुरु भएकै अवधिमा हो अनुमति दिने?
शैक्षिक सत्र सुरु हुनुभन्दा एक महिना अगावै चैतमै दिनु पर्यो।
चैतमै दिनु पर्यो।
वैशाखदेखि त्यसपछि मात्र वैशाखदेखि कुन विद्यालय कति कक्षासम्म सञ्चालन गर्ने भन्ने विषयमा हुन्छ।
खनालजी, सामान्यतया अब निजी, अब तपाईँ संस्थागत विद्यालयकै प्रदेशको सदस्य हुनुहुन्छ, सामान्यतया ल नर्सरीदेखि एक कक्षासम्म सञ्चालन गर्नु पर्यो। नर्सरी, युकेजी, एलकेजी, युकेजी र 1 भनौँ न, चारवटा कक्षा त्यसमा हुने भए। यो विद्यालयले के के मापदण्ड पुरा गरेपछि जिल्ला शिक्षा कार्यालयले अनुमति दिने कानुनी व्यवस्था छ?
यसमा नर्सरी, एलकेजी, नर्सरी, एलकेजी, युकेजी जसलाई पूर्व प्राथमिक तह भनेर भनिन्छ, यो सम्बन्धित तत्कालीन गाउँ गाविस नगरपालिका र हालको चाहिँ गाउँपालिकाले आवश्यक मापदण्ड प्रक्रिया पुर्याएको खण्डमा सम्पूर्ण कुराको उसको जस्तै भौतिक पूर्वाधार, प्रस्तावित विद्यार्थी, नक्साङ्कन आदिदेखि तमाम किसिमका चाहिँ शिक्षा नियमावली अनुसारको मापदण्डमा रहेर स्थलगत निरीक्षण गरिसकेपछि
मानव नर्सरीकै भनौँ न, एक क्लासकै भनौँ। अनुमति दिन्छ। स्थलगत निरीक्षण कसले गर्ने?
स्थलगत निरीक्षण विद्यालय जिल्ला शिक्षा कार्यालयकोमा विद्यालय निरीक्षकले गर्नुपर्ने प्रावधान हुन्छ भने गाविस वा नगरपालिकामा त्यहाँकै कर्मचारीहरू ज्यूहरूले स्थलगत निरीक्षण गरिसकेपछि दिन उपयुक्त छ वा छैन, छ भने दिने, छैन भने कारण सहित चाहिँ यो कारणले दिन नमिल्ने भनेर चाहिँ सूचना जारी गर्नुपर्ने हुन्छ भने कक्षा 1 देखिको सन्दर्भमा जिल्ला शिक्षा कार्यालयले अनुमति दिनुपर्ने प्रावधान छ। र कक्षा
युकेजी भन्दा तल अथवा पूर्व प्राथमिक विद्यालयलाई स्थानीय गाउँपालिका नगरपालिकाले अनुमति दिन सक्ने हो।
दिन सक्ने
एक कक्षाभन्दा माथि जिल्ला शिक्षा कार्यालयले अनुमति दिने भयो। जस्तै जिल्ला शिक्षा कार्यालयले अनुमति दिँदा, एक कक्षाको अनुमति दिँदा के के मापदण्ड पुरा गरेको हुनुपर्ने भयो स्कुलले, चाहे त्यो सामुदायिक विद्यालयका कुरा गरौँ, चाहे त्यो संस्थागत विद्यालयका कुरा। यहाँ त सामुदायिक विद्यालयमा पनि केही अनुमतिमा फेरि समस्याहरू पैदा भएका छन् दाङ जिल्लाको सन्दर्भमा भनेर पनि कुराहरू आएका छन् नि।
म चाहिँ
संस्थागत विद्यालय मात्रै होइन, सामुदायिकमा पनि केही समस्याहरू देखा परेका छन् भनिएको छ।
सामुदायिक विद्यालय र निजी संस्थागत विद्यालयको अलिकति केही चाहिँ रुट फरकै छ। किनभने निजी संस्थागत विद्यालय कुनै पनि सञ्चालकले नेपाली नागरिकले आफ्नै लगानीमा आफ्नै स्रोत साधनसहित सम्पूर्ण कुराको जिम्मेवारी सहित लिने तरिकाले जो सञ्चालन गर्ने प्रतिबद्धताका साथ अनुमति माग गरेको हुन्छ भने सामुदायिक विद्यालयमा सरकारले अथवा जिल्ला शिक्षा कार्यालयले त्यसको चाहिँ सेवा सुविधा दिने, जस्तै शिक्षकको कुराहरू आउन सक्छ, भोलि दरबन्दीको कुराहरू आउन सक्छ। त्यस कारणले हामीले दरबन्दी उपलब्ध गराउन अनुमति दिइहाल्यौँ भने दरबन्दी पनि दिनुपर्छ, दरबन्दी हामीसँग छैन भनेर चाहिँ त्यो पाटोको बुझाइले गर्दा सामुदायिक विद्यालयमा केही समस्या होला भने निजी संस्थागत विद्यालयहरूमा पनि कम्पनी ऐन अन्तर्गत सञ्चालित विद्यालयहरू अथवा गुठी अन्तर्गत
यहाँनिर कम्पनी र गुठी बीच के भिन्नता छ?
कम्पनी र गुठी सन्दर्भमा के छ भन्नुहुन्छ भने यसमा गुठीको विधान अलग हुन्छ र कम्पनी भनेको एउटा उद्योग सञ्चालन गर्ने। हामीलाई एउटा आरोप छ, जस्तै एउटा कुरा सुन्नुहोस्,
यहीँनिर टोकेन्द्रजी, जस्तै कम्पनी ऐन अनुसार दर्ता स्कुल भइसकेपछि त शिक्षा ऐन नमाने हुँदैन। कम्पनी ऐन अनुसार दर्ता भइसकेपछि त जिल्ला शिक्षा कार्यालयलाई किन मान्नु पर्यो?
यही छ भानुजी, हाम्रो नेपालको सन्दर्भमा हेर्दाखेरि पहिला चाहिँ संस्थागत विद्यालयहरू सोझै जिल्ला शिक्षा कार्यालयमा दर्ता भएर जिल्ला शिक्षा कार्यालयबाट अनुमति लिएर सञ्चालन हुन्थे।
सिधै कम्पनी ऐन।
पछि फेरि सरकारले निजी विद्यालयहरूलाई कम्पनी ऐनमा हालिदिनुपर्छ, निजी विद्यालयहरू पनि चाहिँ उद्योग अन्तर्गत जानुपर्छ भनेर हामीलाई कम्पनी ऐनमा दर्ता गर्न पठायो। हामी त्यतातिर पनि गयौँ। त्यसपछि हामीबाट राज्यले कर लिएको छ, त्यो कर कहाँ गएको छ भन्ने कुरा यहाँ समक्ष भन्न आवश्यक नहोला, राज्यकै हितमा गएको छ। र अब अहिले फेरि अनि त्यसपछि हामीलाई आरोप के लगाउँछ भने आफै कम्पनीमा पठाइदिने, उद्योगमा दर्ता गर्न जा भनेर। त्यसपछि फेरि यी निजी विद्यालयहरू, यी निजी विद्यालय सञ्चालकहरू यी भनेको व्यापारी हुन्, यिनी पैसा ठग्नलाई अथवा चाहिँ व्यापार गर्नलाई जन्मिएका हुन् भनेर चाहिँ आरोप लाग्ने गर्छ। यो चाहिँ दुःखको पक्ष हो।
तपाईहरूले दुईटै ऐन मान्नुपर्ने हुन्छ, कम्पनी ऐन र शिक्षा ऐन।
हो त, हामीहरूले निश्चय नै कम्पनी ऐन अन्तर्गत सञ्चालित भएर सम्बन्धित निकायको अनुमति लिएर विद्यालय सञ्चालन गर्नुपर्ने प्रक्रिया रहने हुँदा हामी जिल्ला शिक्षा ऐनलाई पनि पालना गर्नुपर्ने र कम्पनीको कानुन अनुसारको हामीले राज्यलाई कर तिर्ने, कम्पनी अप टु डेट गर्ने पनि हुन्छ। भनेपछि हामीलाई कम्पनीतिर धकेलियो, ल ठिक छ हामी एकपटक गयौँ, तर अब अहिले कम्पनीको फेरि सरकारले के गरिराखेको छ भने कम्पनी ऐन अन्तर्गत निजी विद्यालयहरू सञ्चालन गर्न नपाउने, अब फेरि गुठीमै जानुपर्छ अनिवार्य, गुठीमा गएपछि सञ्चालन हुने।
अनि यो गुठी र कम्पनी बीच के भिन्नता हुन्छ?
अब कम्पनी सरकारको बुझाइमा के छ भनेपछि गुठी अन्तर्गतका सञ्चालित विद्यालयहरू नाफा, एउटा गुठीमा पनि दुई प्रकारको गुठी छ, एउटा व्यक्तिगत गुठी र एउटा चाहिँ सार्वजनिक गुठी। अब त्यसमा पनि सम्बन्धित विद्यालय सञ्चालक अथवा प्रस्तावित सञ्चालक भनौँ, उसले व्यक्तिगत गुठी गर्ने हो अथवा सार्वजनिक गुठी गर्ने हो।
तपाईहरूलाई गुठीमा जान केही खतरा हुन्छ?
हामीहरू
चाहे त्यो व्यक्तिगत गुठी होस्, सार्वजनिक गुठी।
हामी जबकि एउटा सेवा गर्ने भावनाले विद्यालय सञ्चालन गरेका छौँ भने हामीलाई राज्यले कुन निकायतिर लैजान्छ हामी त्यहाँ जान तयार छौँ। तर निजी विद्यालयको आवश्यकता पनि हुने, निजी विद्यालय बिना चाहिँ शिक्षा क्षेत्र चाहिँ पछाडि पर्छ भन्ने महसुस सरकारलाई पनि हुने र निजी विद्यालयहरू व्यापारी हुन् भनेर आरोप पनि लगाउने, यो द्वैत नीतिमाथि हाम्रो चाहिँ प्रश्न हो।
यहाँले जोड्नु भएको थियो नि अनुमतिका कुरा, जस्तै चाहे त्यो गुठीको होस् चाहे त्यो संस्थागत होस्, मापदण्डका कुरा, कक्षा 1 को मापदण्ड पुरा गर्न त्यो प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो नि, के के पुरा गरेर एक कक्षाको अनुमति जिल्ला शिक्षा कार्यालयले दिने भयो, चाहे त्यो कम्पनीमा गएपछि गुठीमा गएपछि, त्यो प्रसङ्ग।
धन्यवाद।
जोडौँ।
सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082540323, 9857840008 र 9806247418। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082580175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082540787। दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय, शान्त, सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, राफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493।
एउटै छानामुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोर्नी जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक, अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठेघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठेघरमा मासु पलाएको, पाठेघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलन चोक, बुटवल 8। फोन 071544344, मोबाइल 9847160381 र 9847047796।
चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ, देउखुरी, दाङ। बनगाउँ चोकदेखि दक्षिणतर्फ। हामी कहाँ चालेर धोएर पेलाइएको दाङ देउखुरीको शुद्ध तोरीको तेल सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। साथै तोरी पेलानीको लागि पनि हामीलाई सम्झनुहोला। नोट: 5 लिटर भन्दा माथि तेल लानेलाई लमही बजारसम्म होम डेलिभरीको व्यवस्था पनि गरिएको छ। स्वास्थ्य नै धन हो, त्यसैले शुद्ध खाउँ, स्वस्थ रहौँ। नोट: हाम्रो मिलबाट उत्पादित तेललाई ढुक्क भएर आफ्नो केशमा लगाउन तथा बच्चा बच्चीलाई मालिस गर्न पनि सक्नुहुनेछ। साथै तोरीको मूल्यमा सुधार भएसँगै तेलको मूल्य पनि घटेको कुरा ग्राहक महानुभावहरूलाई सहर्ष जानकारी गराउँदछौँ। मोबाइल 9857840931 र 9847957211। चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ, देउखुरी, दाङ। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगरद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा, 9857840719, वासुदेव गौतम, 9857840750, एसबी चौधरी, 9857840718, सबिन गौतम, 9857840156। Naveen Fancy and Rekha Beauty Parlour, Lamahi 5, Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, सुरुवाल, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ।
सञ्चालक नवीन राउत र रेखा राउत। मोबाइल 9863676776। सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082540323, 9857840008 र 9806247418।
धन्यवाद। जहाँसम्म कक्षा 1 को अनुमति ल्याउनको लागि यदि निजी संस्थागत विद्यालय कम्पनी ऐन अन्तर्गत सञ्चालित छ भने कम्पनी दर्ताको प्रमाणपत्र, कम्पनी नियमावली, कम्पनी प्रबन्ध पत्र र कम्पनी दर्तामा प्रमाणित प्रमाणपत्र भनौँ त्यो सहित सम्बन्धित गाउँपालिका, अब गाविस भनौँ अथवा अहिलेको चाहिँ गाउँपालिकाको छुट्टै पाटो भयो। हामी चाहिँ अलिकति योभन्दा अगाडि शैक्षिक सत्र अझै टुङ्गो नलागेको हुँदा शिक्षा कार्यालयकै मातहतमा रहेर कुराकानी गरौँ र सम्बन्धित गाविसको सिफारिस अनि सामुदायिक विद्यालयका नजिकका सामुदायिक विद्यालयका कम्तीमा दुईवटा विद्यालयको सहमति पत्र र त्यो विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन गरी विद्यालय व्यवस्थापन समितिको चाहिँ निर्णय विद्यालय अनुमति माग सँग सम्बन्धित, त्यसपछि विद्यालयका पाठ्यपुस्तक, विद्यालयको शुल्क विवरण, प्रस्तावित विद्यार्थी सङ्ख्या, प्रस्तावित शिक्षकका शैक्षिक योग्यताका प्रमाणपत्रहरू लगायत विद्यालयको विनियमावली भन्छ, विधान भन्छ, त्यसपछि गएर शिक्षकहरू भयो, त्यसपछि आवश्यक भौतिक पूर्वाधार, यदि आफ्नै जग्गा छ भने, आफ्नै भवन छ भने त्यसको चाहिँ जग्गा धनीको पूर्जा अथवा विद्यालयकै नाममा बनाएको पूर्जा राख्नु पर्यो। यदि आफ्नो छैन भने लिजमा कम्तीमा 5 वर्ष चाहिँ लिजमा लिएको चाहिँ प्रमाण पेश गर्नुपर्ने र यसरी चाहिँ पञ्चवर्षीय योजना, विद्यालयका योजनाहरू के के हुन्।
लिजमा लिएको अथवा भाडामा। विद्यार्थी कतिजना हुनुपर्ने?
विद्यार्थी कम्तीमा हाम्रो यस क्षेत्रको सन्दर्भमा कुरा गर्दाखेरि कम्तीमा 22 जना विद्यार्थी, न्यूनतम, अधिकतम 33, न्यूनतम 22 विद्यार्थी मापदण्ड हुनुपर्ने
एक कक्षा
एक कक्षाको हकमा। र यो चाहिँ अन्य कक्षाको हकमा पनि त्यही नै छ, न्यूनतम 22 जना विद्यार्थी हुनुपर्ने
22 र 33 संस्थागतको हकमा र सामुदायिकको पनि यही हो।
हकमा। सामुदायिकको अलिकति फरक छ। र त्यसपछि यो आवेदन दर्ता गराइसकेपछि विद्यालयलाई अनुमति दिन चाहिँ उचित छ वा छैन भनेर जिल्ला शिक्षा कार्यालयबाट सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक चाहिँ निरीक्षण गरेर उहाँले स्थलगत निरीक्षण चाहिँ पेश गर्नुपर्ने प्रावधान हुन्छ। र स्थलगत निरीक्षणको रिपोर्टको आधारमा सम्मको गतिविधिलाई जिल्ला शिक्षा अधिकारीज्यूले अध्ययन गर्दै जिल्ला शिक्षा कार्यालयमा बनेको शिक्षा समिति हुन्छ र शिक्षा समितिले यो नयाँ विद्यालयको हकमा शिक्षा समितिले चाहिँ पास गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने चाहिँ जिल्ला शिक्षा अधिकारीज्यूको काम हो। तर यसमा
यहाँले जुन भनेका जुन विद्यालयहरू जसले पटक पटक अनुमति माग गरेका छन् तिनी विद्यालयहरूले अनुमति प्राप्त गर्न सकेका छैनन्। यद्यपि जिल्ला शिक्षा कार्यालयले 2073 चैत्र 27 गतेको दिन निकालेको सूचनामा तल्लो कक्षामा सञ्चालन भएका विद्यालयहरूको पनि लिस्ट माथिल्लो कक्षामा प्रकाशन गरेको छ भन्नुभएको छ। र अर्को कुरा के भन्नुभएको छ भने भौतिक पूर्वाधार 22 जना विद्यार्थी अथवा 22 देखि 33 जना विद्यार्थी हुनुपर्ने र मापदण्ड यसरी पुरा गरेको हुनुपर्ने भन्नुभएको छ। कम्पनी ऐनदेखि लिएर सबै कुराहरू गरेपछि अनुमति प्राप्त गर्न सक्ने भन्नुभएको छ। तपाईहरूले माग गरेका विद्यालयहरूले यो मापदण्ड पुरा नगरेर अनुमति माग गर्न गए हुनाले जिल्ला शिक्षा कार्यालय अथवा शिक्षा समितिले तपाईहरूलाई अस्वीकार गरेको त होइन?
जिल्ला शिक्षा कार्यालयमा पटक पटक जाँदाखेरि त्यो कार्यालयको विद्यालय प्रशासनमा बुझ्दा अथवा जीसीओ साहबसँग बुझ्दाखेरि उहाँहरूले को मात्रै एउटा कुरा के छ भने अनुमतिसँग सम्बन्धित कुरा मैले पत्रिकामा चैत्र 27 गतेको पत्रिकामा टुङ्गाइदिइसकेको छु भन्दा त्यसमा चाहिँ सुन्नुहोस् न, त्यसमा
अब यो चैत्र 27 गतेको दिन प्रकाशन भएका पत्रिकामा भएका विद्यालय बाहेक अरू थपले अनुमति नपाउने के भनाइ हो?
उहाँको बुझाइमा त्यही हो। तर हामीलाई अझै पनि चाहिँ ढोका खुल्ला रहेको हामी ठान्यौँ। कसरी ठान्यौँ भन्नुहुन्छ भने मङ्सिरको महिनामा उहाँले जबकि 73 साल चैतको 27 गते अध्यावधिक जारी गरिसकेपछि ती अनुमति बाहेकका विद्यालयहरू अवैध हुन्, यिनी सामाजिक अपराध ठगी अन्तर्गत कारवाही प्रक्रिया अगाडि बढाइनेछ भनेर जारी गरिसकेपछि उहाँले त त्यो कारवाही प्रक्रिया अगाडि थाल्ने हो नि। कारवाही प्रक्रिया अघि थाल्नुको सट्टा उहाँले अहिले चाहिँ 17 गते चाहिँ गाउँपालिका स्थानीय निकायलाई चाहिँ अनुमति सम्बन्धी अथवा शिक्षा सम्बन्धी चाहिँ जुन खालको चाहिँ जिम्मेवारी दिइसकेपछि 21 गते अनुमति दिनुभयो, पौषको 21 गते दिनुभयो।
कारवाही प्रक्रिया अघि
भने किन दिनुभयो त भन्दाखेरि ल अब एउटा प्रसङ्ग कुरा गरौँ। यहाँ चाहिँ यो विद्यालय एउटा उचालिम्बी स्रोत केन्द्र अन्तर्गतमा जाउँ, जस्तै चैतको 27 गते सोमैथान एलएच एकाडेमी बेलायक दाङ भनेर अनुमति कक्षा 1-7 तपाईँ देख्नुहुन्छ स्पष्टसँग। भनेपछि अब तपाईँ के बुझ्नुहुन्छ, चैत्रको 27 गते अगावै यो विद्यालयले अनुमति लगिसकेको त बुझियो नि,
7 कक्षासम्मको अनुमति छ।
सम्मको लगिसकेको देखियो, हामी यही बुझ्यौँ, अभिभावक यही बुझ्नुभयो, शिक्षा सरकारवालाले यही बुझ्नुभयो। भने 7सम्म अनुमति लगिसकेको विद्यालयलाई उहाँले आफ्नो वेबसाइटमा फेरि यो समय पछाडि सोमैथान एलएच एकाडेमी भनेर 6 कक्षा लेख्नुभयो। किन सुधार गर्नुभयो? यो गलत कसले गर्यो? एक। अनि दोस्रो कुरा, गलत थिएन भने उहाँको वेबसाइटमा हेर्न सक्नुहुन्छ किन चाहिँ उहाँले 6 कक्षा भन्नुभयो। अनि पछि 9 महिना पौषको 21 गते फेरि 7 कक्षाको अनुमति किन दिनुभयो? उहाँले चाहिँ यो चैतको 27 गते त अनुमति दिइसकेको यो पत्रिकामा उहाँले नै जारी गरेको सूचनामा छ भने दुईवटा अनुमति भयो कि भएन?
कै प्रिन्ट मिस्टेक भएर त हैन?
प्रिन्ट मिस्टेक थियो भने उहाँले फेरि चाहिँ 6 कक्षासम्म सोमैथान एलएच एकाडेमी भनेर वेबसाइटमा राख्नुभयो, त्यहाँसम्म चाहिँ ठिक हो, किनभने प्रिन्ट मिस्टेक भयो होला, उहाँले चाहिँ वेबसाइटमा राखेर सुधार गर्नुभयो। अनि सुधार गरिसकेपछि अध्यावधिक जारी गरिसकेपछि पौषको महिनामा चाहिँ अनुमति दिने, अनुमतिमा स्पष्ट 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 कुरा, एकैछिन मैले यहाँलाई रोकेँ, कागजात पुरा गरेको सन्दर्भमा उहाँले दिनुभयो भन्ने जहाँसम्म हजुरको जिज्ञासा छ, प्रश्न छ, यसमा उहाँले यदि चाहिँ अनुमति यहाँ नहुँदै पत्रिकामा 7सम्मको अनुमति भनेर कसरी आयो, एक।
फेरि कागजात पुरा गरेर कागजात पुरा र भौतिक पूर्वाधार।
अनि अर्को कुरा, उहाँले राखेको वेबसाइटमा 6 कक्षासम्म सोमैथान एलएच एकाडेमी भनिसकेपछि 1देखि 6सम्मको सोमैथान एलएच एकाडेमीको नामबाट अनुमति उहाँले देखाउनु पर्यो परेन? त्यसपछि उहाँले चाहिँ पौषको 21 गते दिनुभयो फेरि, भनेपछि चलखेलको ढोका त यहाँनिर राख्नु भएको रहेछ। यो हामीलाई जानकारी भयो भने त यस्तै चाहिँ यसमा त विभिन्न किसिमका स्रोत अन्तर्गतका विद्यालयहरू छन्, जस्तै हाम्रै यसमा चाहिँ विद्यालयहरू, अन्य विद्यालयहरू, अन्य स्रोत केन्द्र, अन्य चाहिँ स्रोत केन्द्र स्तरीयमा पनि छ भने अब यसबाट त के देखियो भने हामीलाई पनि शङ्का के, अब उहाँले चाहिँ सुधार्दै गर्ने, आफू पछाडि पर्ने भयो भने त्यसलाई बोलाउँदै इम्प्रुभ गर्दै जाने। उहाँले स्पष्ट मसँग पनि अथवा बोल्नुभयो, के बोल्नुभयो भने यो विद्यालयलाई 7 कक्षाको अनुमति दिँदा कागजातै नहेरेर मैले दिएँ। ल हेर्नुहोस्, अब स्पष्ट 71 सालको निर्णयलाई कार्यान्वयन गरे, जबकि उहाँ आउनुभन्दा अगाडिको निर्णयलाई कार्यान्वयन गर्नुभयो। उहाँ आइसकेपछि उहाँकै पिरियडमा उहाँले नै सिकाएको गतिविधि अन्तर्गत त्यही वेबाट विद्यालय वैधानिक गराउन चाहन्छौँ, विद्यालयको अपग्रेड गराउन चाहन्छौँ भनेर चाहिँ हात जोड्न गइराखेका विद्यालय सञ्चालकहरूप्रति उहाँहरूलाई दया आएन भने उहाँले यो विद्यालयलाई अनुमति चाहिँ दिनुभयो कहिले? पौषमा 71को निर्णय अनुसार दिए भनेर उहाँ आइसकेपछिका गतिविधिहरूलाई नहेरेर पहिलाको चलखेलमा जानुभयो भने अब जिल्ला शिक्षा कार्यालय त नरहने अवस्था छ, अब चलखेल गर्ने मौका त यही रहेछ भनेर यसमा गएको जस्तो हामीलाई शङ्का लाग्यो। त्यसपछि हामीले योसँग सम्बन्धित केही अनुसन्धान जारी छ, हामीले जारी गर्दै जाँदा
अनुसन्धानबाट जिल्ला शिक्षा कार्यालयका कमजोरीहरू यहाँहरूले पत्ता लगाउनु भएको छ।
पक्कै पनि उहाँले जब चाहिँ विद्यालयको नाम उहाँको बुझाइमा अहिले के आयो भने उक्त विद्यालयको 6 कक्षासम्मको विद्यालय एउटा अनुमति छ, एउटा नामबाट छ।
त्यसपछि 7 कक्षाको अनुमति कक्षा 7 सम्म सोमैथान एलएच एकाडेमी सञ्चालन गर्न पाउने भनेर चाहिँ उहाँले फेरि अनुमति दिनुभयो भने दुईवटा विद्यालय भयो कि भएन? एउटा 6 कक्षासम्मको भयो, एउटा चाहिँ टुप्पो मात्रै 7 को मात्रै देखियो, 1 देखिको भएन भने जबकि उहाँले 73 साल 1 महिना त्यति बेला नाम परिवर्तन तथा ठाउँसारीको लागि विधिवत विवेश गठन नहुँदै केही काम हुँदैन भनिसकेपछि अब एउटा खालको क्षमा विद्यालयहरूलाई यसरी प्रक्रियामा जाऊ, यसरी यो भएन भने हुँदै हुँदैन भन्ने, अनि गुपचुपमा गर्ने बेला उहाँलाई चाहिँ के सुत्केरी व्यथाले च्यापेको थियो र उहाँले कागजातै नहेरेर अनुमति दिनुभयो? उहाँले अब अहिले के गर्दै हुनुहुन्छ भने मैले अनुमति दिइहालेँ, विद्यालयका विप्रका साथीहरूले फाइल हेरे होलान् भनेर मैले भने, बुझेँ, मैले अनुमति प्रदान गरिहालेँ, तर पछि कुरो बुझ्दै जाँदा त त्यो विद्यालयका चाहिँ अनुमति मागेका कागजातै भेटिन्नन् यहाँ। ल हेर्नुहोस्, यसबाट अब उहाँ पवित्र बन्दै हुनुहुन्छ। कागजातै छैनन् भन्ने त्यो प्रमाण हामीसँग छ। अब कागजात ल्याउनुहोस्। तत्कालीन 69-77 सालका आवेदन दिएका ओसी, त्यसपछि विद्यालय नजिकका छिमेकी विद्यालयहरूबाट लिएका सिफारिस पत्रहरू, गाविसबाट लिएका चाहिँ सिफारिस पत्रका जुन ओसी चलाइन नम्बर होला त्यही राखेर फेरि चाहिँ ब्याकडेटमा चाहिँ कागजात लिएर फाइल खडा गर्नुहोस्, होइन भने कसैले उजुर गर्यो भने तपाईँको स्कुलै चिलिम हुन्छ। किनभने म एउटा चाहिँ इमान्दार मान्छे भएको हुँदा कसैले चाहिँ उजुर गर्यो भने तपाईँ पनि भ्रष्टाचारमा जानुहुन्छ र म पनि त सेभ हुनु पर्यो भन्ने खालका बोली उहाँसँग हामीसँग प्रमाण छ भने उहाँलाई के बाध्यता आइलाग्यो? यसरी निजी विद्यालयप्रति चाहिँ उहाँ आक्रोशित हुने, अनुमति प्रक्रियामा उहाँले ठाडै अस्वीकार गर्ने, सबै कुरा पत्रिकामा टुङ्गाइदिइसकेको छु भनेर भनिराखेको अवस्थामा उहाँले कागजातै जाँचबुझ नगरेर उत्तिखेरै अनुमति दिने, त्यसपछि त्यसको रहस्य के हो? त्यो रहस्य खोल्नै पर्छ, प्रमाणिक हिसाबले खोल्नु पर्यो। मुखले भनेर त जसले जे भनेर पनि हुन्छ, प्रमाणित हुने तरिकाले गर्नु पर्यो। उहाँले अब ब्याकडेटमा कागजातहरू चाहिँ राखेर फाइल खडा गर्दै हुनुहुन्छ। अब यो के हो भन्नुहुन्छ भने एकैचोटि एकै
आज यिनी सबै चिजको जवाब दिनुपर्छ मलाई भनेर उहाँ हाम्रो यो संवादबाट टाढा रहनुभएको।
निश्चय पनि नै हो। मैले उहाँको विद्यालय निरीक्षकलाई पनि उहाँको प्रमाणित, उहाँले के भन्नुभयो भने विद्यालय निरीक्षक बेगम केसीज्यू निकै इमान्दारिताको कुरा गर्ने, हाम्रा समक्ष जीसीओ खराब छन् भन्ने, तर जीसीओ समक्ष गएर खै के कारण हो, उहाँहरू कसरी मिल्नुहुन्छ, के गर्नुहुन्छ? त्यसपछि उहाँको भनाइ के छ भने जीसीओ समक्ष आउनुहोस्, तपाईँ कानुनी उपचारको लागि अख्तियारदेखि लिएर नजानुहोस्, यहाँ आइसकेर उहाँका भएका कमी कमजोरीहरू औँलाइदिउँ भने त्यो चाहिँ उहाँले गरेका कमी कमजोरीहरूलाई पुनरावलोकन गर्नमा सहयोग पुग्छ कि भनेर चाहिँ मलाई पनि बोलाएर जीसीका भित्र छिराउने प्रयत्नमा विद्यालय निरीक्षक बेगम केसीज्यू हुनुहुन्थ्यो। तर म उहाँले बोलाइसकेपछि दिनभरि जिल्ला शिक्षा कार्यालयको प्राङ्गणमा गएर उहाँसँग संवाद गरेको छु। उहाँसँग संवाद गरेको कुराकानी म यहाँ समक्ष जस्ताको तस्तै दिन तयार छु र उहाँले भित्र पठाउँदै हुनुहुन्थ्यो, ताकि मैले के बुझेँ भनेपछि उहाँको सारांशमा गलत गरिहाल्यो। अब यो सम्बन्धी चाहिँ कसरी भयो के भयो त्यो उहाँहरूले जान्ने कुरा हो। त्यसपछि अब बाहिरबाट आउने टिका टिप्पणीका कुराहरू कोठाभित्र आइसकेपछि रातारात बसेर ती कागजातहरू खडा गरेर चाहिँ आफू पवित्र बनाउने, नियम कानुनबाट जोगिने, जसरी उहाँलाई चाहिँ जोगिने कानुनी वैधानिकतामा जाने चाहिँ आश लाग्छ, त्यस्तै गरी निजी विद्यालय सञ्चालकहरूलाई पनि कानुनबाट बच्नको लागि उहाँहरू सम्बन्धित निकाय जीसीकामा हात जोड्न जानुहुन्छ। भनेपछि उहाँहरूको पीडा चाहिँ जिल्ला शिक्षा अधिकारीज्यूले बुझ्ने कि नबुझ्ने भनेपछि आज अब म यो प्रसङ्ग यहाँ ल्याउँछु। उहाँले जबकि हजुरले आमन्त्रित गरिसक्नुभयो, आमन्त्रित गरिसकेपछि उहाँले चाहिँ स्तर मिलेन भनेर चाहिँ यही टेबलमा आएर यो कारणले म चाहिँ इन्टरभ्यू दिन म चाहन्न भनेर भन्नुपर्ने हो कि होइन? उहाँ चाहिँ बाहिरैबाट भित्र आइसकेर 5 मिनटपछि भित्र पस्छु भनेर मलाई देखिसकेपछि उहाँ झस्किनुभयो। किन झस्किनुभयो भनेपछि गलत बोल्नु भएको छ। प्रमाण भनेको सानो व्यक्ति होस् या ठुलो व्यक्ति होस्, प्रमाण भनेको प्रमाणै हो, प्रमाण अनुसार बोल्नु पर्यो।
जीसीए रमेश मैनालीसित भएका तपाईँको संवाद सुरक्षित छन् तपाईँसित?
एकदमै। रमेश प्रसाद मैनालीज्यूले
के छ त्यस्तो आशयका कुराहरू, चोर बाटोबाट भित्र छिर्ने र वैधानिकता दिने कुराहरू अथवा तपाईँको विद्यालय अथवा अरू विद्यालय, संस्थागत विद्यालयहरूलाई चोख्याउने प्रयास त्यो संवादमा गरिएको छ?
उहाँले म एउटा कुनै पनि विद्यालयमाथि पूर्वाग्रही गर्न चाहँदैन, किनभने म एउटा विद्यालय संस्थागत विद्यालयको चाहिँ साङ्गठनिक चाहिँ प्रदेश नम्बर 5 को चाहिँ एनप्याप्सन सदस्य हो भने मेरो लागि चाहे प्याप्सनमा भएका विद्यालय होस्, चाहे एनप्याप्सनमा होस् अथवा ती दुवै सङ्गठनमा नभएका विद्यालयहरू हो, सबै चाहिँ प्रति मेरो माया छ। किनभने एउटा बाबुले, असल बाबु आमाले उसका चाहिँ छोराछोरीलाई समान चाहिँ माया गर्नु पर्यो भन्ने चाहिँ जस्तै हाम्रो पनि निजी विद्यालयमाथि त समग्र राज्यले नै दमन गरिराखेको स्थिति छ, तर त्यसमा पनि जिल्ला शिक्षा कार्यालयले पनि चाहिँ दमन गरेर पूर्वाग्रही गर्दाखेरि यसबाट अब एकैछिन अब यसबाट के आउँछ भन्नुहुन्छ भनेपछि क्यान्सर, पेटमा क्यान्सर एकैपटक हुँदैन, पहिला ग्यास्ट्रिकबाट अल्सर हुन्छ, अल्सरबाट क्यान्सर हुन्छ, क्यान्सर भयो भने नो एन्सर, जुन कुरा त हामीले बुझेका छौँ।
निजी विद्यालयभित्र अथवा संस्थागत विद्यालयभित्र
त्यस्तै अब गाउँपालिका स्तरमा चाहिँ जाँदैछ, गाउँपालिका स्तरमा फाइल खडा गर्नु परेछ भनेपछि एक कक्षादेखि जति कक्षासम्म विद्यालयहरू छ त्यतिको अनुमति चाहिँ जिल्ला शिक्षा कार्यालयले ल्याएर चाहिँ त्यहाँ स्पष्ट डाटा राख्न सक्ने स्थिति पनि देख्दैनौँ हामी। किन देख्दैनौँ?
अब जिल्ला शिक्षा कार्यालय साँच्चै अब खारेज हुन्ला हो?
जिल्ला शिक्षा कार्यालय एउटा जिल्ला शिक्षा समन्वय समिति भनेर चाहिँ रहने प्रावधान भए पनि तत्सँग सम्बन्धित सम्पूर्ण चाहिँ आफ्नो गाउँपालिका नगरपालिकामा चाहिँ जिम्मेवारी जाँदैछ। जस्तै हामीले देख्यौँ, हामीले
अब यो जिम्मेवारी तलसम्म अथवा स्थानीय तहसम्म जाँदा जिल्ला शिक्षा कार्यालयले गरेका विगतका विभेदहरूबाट मुक्ति पाइन सकिने भन्ने लागेको छ यहाँहरूलाई?
एकदमै जस्तै अब विद्यालयहरूको जस्तै हामीले सूचना पायौँ, नगरपालिकामा पनि पहिला चाहिँ निजी विद्यालयहरूले अनुमति माग गर्नुभन्दा अगावै एउटा सूची दर्ता गर्नुपर्ने, त्यसपछि चाहिँ सूचीकृत गर्नुपर्ने, त्यसमा चाहिँ सम्पूर्ण कागजातहरू पेश गर्नुपर्ने।
सूचीकृत गर्नुपर्ने।
अब विद्यालयहरूले अब यहाँ त के देखियो भने विद्यालयहरूका यो गतिविधिले गर्दाखेरि त विद्यालयहरूको जस्तै कति विद्यालय टुप्पाबाट पलाछन्, कति फेदैबाट गएको छ, नियमसङ्गत गएका विद्यालयहरूप्रति व्यवहार कस्तो छ र विद्यालय चाहिँ टुप्पाबाट पलाएका छन् भने कसरी टुप्पाबाट पलाए? जिल्ला शिक्षा तत्कालीन जिल्ला शिक्षा कार्यालय होस् अथवा अहिलेको होस् भनेपछि अहिलेका हाकिम साहबले यसलाई यदि चाहिँ विद्यालयले गलत किसिमले काम गरेको छ भने सम्बन्धित विद्यालयलाई कारबाही गर्ने र विद्यालय सञ्चालन अनुमति प्रदानको क्रममा उहाँका मातहतका चाहे अहिलेका होस् चाहे अगाडिको कर्मचारीज्यूहरूबाट पनि भएका प्रमाणित हिसाबका किसिमका कमी कमजोरी छन् भने उहाँकै हातले कारवाही गर्नुपर्छ।
फेरि कारवाही गर्दा प्याप्सन एन प्याप्सन फेरि तपाईँहरूले खबरदारी गर्ने, जिल्ला शिक्षा अधिकारी अथवा जिल्ला शिक्षा कार्यालयलाई फेरि तपाईँहरूका सङ्गठनहरूले अप्ठ्यारो पार्ला नि। फेरि
यो सङ्गठनले कानुनी हिसाबमा कानुनी दायरामा ल्याउनको लागि गरिने कारबाहीको लागि सङ्गठनले कहिले पनि बाधक गर्दैन, तर त्यो स्थितिमा पुग्दैन। कारवाही गर्ने हैसियतमा उहाँको छँदै छैन। किन छैन भन्नुहुन्छ?
कहाँनिर कारवाही गर्ने हैसियतबाट जिल्ला शिक्षा कार्यालय कहाँनिर चुक्यो, कहाँनिर चुक्यो?
आफै चुकेको छ, आफै चुक्यो। जस्तै मैले अघि उदाहरण दिएँ, जस्तै यहाँ योदेखि बाहेकका अनुमति जति पनि विद्यालयहरू छन् यी विद्यालयहरूको कक्षा 1 देखि जति कक्षासम्म विद्यालयहरूको यहाँ उल्लेख छ त्यतिसम्मका अनुमति एक प्रति त जिल्ला शिक्षा कार्यालयमा हुनुपर्छ नि। तथ्याङ्क फाइलहरू खडा गर्नु पर्यो नि जिल्ला शिक्षा कार्यालयले। यदि छ भने
अहिले यिनी विद्यालयहरू जुन सूचना जारी भएको छ, निकालेको छ, तिनी विद्यालयका कागजातहरू भेटिँदैनन् सबै।
तथ्याङ्क छैन, विद्यालयमा तथ्याङ्क छैन जिल्ला।
के कसको कमजोरीले यो तथ्याङ्कहरू भन्नाले अपुग हुन गए, तथ्याङ्क नासिए भनौँ न?
यो त भानुजी स्पष्ट कुरा बुझ्ने कुरा के छ भने एउटा जस्तै हामी घर मुली हुन्छौँ भने त्यो घरसँगमा जति चाहिनुपर्ने जति चाहिँ हुनुपर्ने चिजहरू भएन, हरायो, छैन, नष्ट भयो भने त्यसको जिम्मेवारी घर मालिकले लिनुपर्ने भएको। जस्तै जिल्ला शिक्षा कार्यालयमा तथ्याङ्क नहुने भनेको कतिको लज्जास्पद कुरा हो। कागजात नहुनु, कागजातै नहेरेर मैले अनुमति दिएँ, तपाईँहरूले कुरा गरेपछि त मसँग अनुमति नै छैन, अब कि त खारेज गर्छु कि भने कागजात चाहिँ जुटाउन पहल गरिदिनु पर्यो भनेर उहाँले एनप्याप्सनको अध्यक्षजीलाई टिपोट गरेर दिनुभएको रहेछ। अनुमति प्रदान गरिसकेपछि
अनुमति प्रदान गर्दा त तपाईँले भने जस्तै सबै भौतिक पूर्वाधारहरू तयार हुने, कम्पनी ऐन अनुसार दर्ता हुने, कागजातहरू दुरुस्त हुने, 22 देखि 33 सम्म विद्यार्थी हुने र फेरि विद्यालय निरीक्षकहरू त्यो ठाउँमा गएर निरीक्षण गरिसकेपछि मात्रै हेरेर अनुमति दिने।
एकदमै हो। जस्तै यही हेर्नुहोस्, जस्तै उचा निम्बुको 1 नम्बरमा Buddha Kiran English boarding school Rajpur 7 कक्षा 1 अनुमति भनेर लेखेको छ। यो एकदमै ठिक हो। तर एक अनुमति प्राप्त कक्षा हो भने 2 उसले मागेको छ भने यो प्रति व्यवस्था गरियो। तर हिमाल बोर्डिङ स्कुल राजपुर 6 1 देखि 5 सम्म अनुमति भनेर लेखिएको छ। ल हेर्नुहोस्, अब प्रतिस्पर्धात्मक जमानामा अब अभिभावकले त यो कुरा हेर्छ नि, भने नजिकका चाहिँ छिमेकी विद्यालय दुईवटा भने एउटा विद्यालय, यी दुवै विद्यालय एक कक्षाको अनुमति हो,
एउटाको 4 लेखिया छ,
एउटाको 5 सम्म लेखियो, एउटाको 1 लेखियो भनेपछि यी दुईटा विद्यालयले जिल्ला शिक्षा कार्यालय र स्थलगत निरीक्षण गर्ने विद्यालय निरीक्षक बेगम केसी र तत्कालीन यो रिपोर्ट चाहिँ त्यहाँ पुर्याउनमा सहयोग गर्ने स्रोत व्यक्ति उपेन्द्र चालिसेज्यू,
5 सम्म लेखियो, माथि कारवाही हुनुपर्छ।
उहाँहरूमाथि कारबाही हुनु पर्यो। उहाँहरूले के कारणले चाहिँ यो 1 देखि 5 सम्म भनेर चाहिँ रिपोर्ट लग्नुभयो अनि त्यो रिपोर्टको आधारमा चाहिँ यहाँ 5 आयो भनेपछि या त जिल्ला शिक्षा कार्यालयले 1 देखि 5 सम्मको अनुमति प्रक्रियागत तरिकाले देखाउन सक्नु पर्यो, होइन भने यो गलत तथ्य जबकि यहाँ माथि कडा शब्द प्रयोग गर्ने तल चलखेल हुने भनिसकेपछि यो चलखेल गर्नेलाई पनि कारबाही हुनु पर्यो, प्लस अटेर गरेर सञ्चालन गर्ने विद्यालय सञ्चालकलाई त्यसपछि कारबाही गर्दाखेरि त्यति बेला एनप्याप्सन प्याप्सनले हस्तक्षेप गर्छ भने त्यसको चाहिँ जवाबदेहिता हामी हो, हाम्रो सङ्गठन हो।
सबै कुरा जिल्ला शिक्षा कार्यालयले अप्ठ्यारो पारिराखेको अवस्थामा अब जिल्ला शिक्षा कार्यालय नेपाल सरकारले खारेज गर्न लागेको प्रति यहाँहरू खुसी नै हुनुहुन्छ।
जिल्ला शिक्षा कार्यालय अब समग्र रूपमा
तर यसले शिक्षा क्षेत्रमा केही समस्या ल्याउला कि?
अब समस्या ल्याउँछ निजी संस्थागत विद्यालयमा, किनभने हामीले निजी संस्थागत विद्यालयको बारेमा वकालत गरिरहेका छौँ भने हामीले यो भित्रका चाहिँ समस्याहरू, यसका चाहिँ राम्रा नराम्रा पक्षहरू विषयमा अध्ययन गर्ने हाम्रो दायित्व हो। यो विषयमा हामी चाहिँ बढी जागरुक हुनै पर्ने हुन्छ, यो परिस्थितिले नै निम्ताउँछ। त्यस कारणले तर यही किसिमका विद्यालय अब जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरूमा पनि शिक्षासँग सम्बन्धित सबै बुझेको नहुन पनि सक्नुहुन्छ र एकातर्फबाट विद्यालयले यस्तै खालका प्रमाण पेश गर्ने, हाम्रा अनुमति छ हरायो भन्ने, अनि त्यसलाई जनप्रतिनिधिले मानेर चाहिँ अगाडि जाने र काम गरिदिइहाल्ने, भोलि चाहिँ सरकारवाला अख्तियार आयो दुनियाँभरिमा उजुर बाजुर भयो भने अजायजमा जनप्रतिनिधिज्यूहरू पनि कारबाहीमा को भागीदारी हुनु पर्यो। त्यो कसको कारणले हुनु पर्यो त?
अब स्थानीय तहमा जिल्ला शिक्षा कार्यालयको अधिकार स्थानीय तहमा हस्तान्तरण भइसक्ने अवस्थामा जिल्ला शिक्षा कार्यालयलाई संस्थागत विद्यालयको कागजातहरू दुरुस्त राख्न अब समस्या परेको छ।
उहाँहरूको होइन, जिल्ला शिक्षा कार्यालयको कारणले हुनु पर्यो।
यही हो।
एकदमै हो। जिल्ला शिक्षा कार्यालयले जुन खालका, जस्तै यहाँ हेर्नुहोस्, यो गोबडियाको प्रतिष्ठा एकाडेमी कालाकाटे गोबडिया 1 देखि 6 सम्म शैक्षिक सत्र 74बाट कक्षा 6 अनुमति भनेर लेखिएको छ भने यो बुझाइ अनुसार उक्त विद्यालयले 6 कक्षाको अनुमति पाउने शिक्षा समितिमा निर्णय भएको छ। निर्णय भइसकेपछि उहाँलाई केमा चित्त बुझेन र गोबडिया स्थलमा गएर त्यहाँ चाहिँ एउटा विद्यार्थी कमी भयो, 22 जना पुगेन भनेर उहाँले यो विद्यालयलाई अनुमतिबाट वञ्चित गराउनु भयो।
एकजना मात्रै पुगेन, 21 भए।
भएन हो, 21 भए पनि दिँदैन भन्नुभयो भने यो चाहिँ शिक्षा समितिबाट पास भएको विद्यालयको अनुमति काट्न मिल्ने। अनि अहिले पौषको 21 गते अनुमति दिँदाखेरि 71 को कोट गरेर शिक्षा समितिले पास गरेको हुनाले मैले दिएँ भनेर त्यहाँनिर चाहिँ सेभ हुन खोज्ने, कागजातै नहेर्नु भनेको यो विद्यालय र यो विद्यालयप्रति हाम्रो समान दायित्व, समान चाहिँ व्यवहार हुनुपर्छ। हामीलाई कुनै पनि विद्यालयलाई कानुनी उपचार, कानुनी भन्दा दायाँ बायाँ गएर हामीले अधिकार मिल्दैन
जिल्ला शिक्षा अधिकारी यिनी चिजमा आज तपाईसित फेस हुन नसकेर यहाँबाट हिँड्नुभयो।
हो। अवश्य पनि म यही मिडियाबाट सार्वजनिक गर्न चाहन्छु, मलाई देखिसकेपछि उहाँ झस्किनु भयो।
किनभने उहाँसँग उहाँले के के भन्नुभयो त्यो त मसँग चाहिँ प्रमाण छ, त्यो प्रमाण चाहिँ उहाँसँग समक्ष पुगिसक्यो उहाँकै। किनभने हामीले एउटा चाहिँ कहिले कहिले चाहिँ विद्यालय निरीक्षकज्यूहरूले पनि भन्ने गर्नुहुन्थ्यो, एकैपटक विद्यालय सञ्चालकज्यूहरू जिल्ला शिक्षा अधिकारीज्यूको टेबलमा पुग्छन्, हामी मार्फत जाँदैनन् भन्दा मलाई पनि साँच यसो फिल गर्दा साँचै हो कि जस्तो लाग्यो। त्यसैले गर्दाखेरि मैले यो वे जाँदाखेरि पनि विद्यालय निरीक्षक बेगमज्यू यो के भएको हो भन्दा बेगमजीले पनि यो विषयमा मलाई कुनै जानकारी छैन भन्नुभयो। त्यसपछि अहिलेका ऋषिजी हुनुहुन्छ स्रोत व्यक्ति, उहाँले पनि यो साह्रै चाहिँ जिज्ञासा उठ्छ सर फिल्डमा, यो वास्तवमा भएको के हो भन्दा मैले 71 को निर्णयलाई कोट गरेर अनुमति दिएको हो, कसैले तपाईँलाई सोध्यो भने यही उत्तर दिनुहोला भन्ने बुढाको जवाब आयो। सर अरू पनि कुनै निर्णय भएका विद्यालयहरू छन् भने मैले दिन्छु, नयाँ निर्णय गरेर दिन सक्दैन भन्ने किसिमको खालका रिपोर्ट स्रोत व्यक्तिज्यूले मलाई भन्नुभयो, त्यो पनि मसँग प्रमाण छ। भने उहाँसँग आफ्नै मातहतको कर्मचारीज्यूसँग 71 को निर्णय अनुसार दिएको यही कुरा भनिदिनु होला भन्ने, र हामीसँग गर्दाखेरि कागजातै नहेरेर भक्कै मैले दिइहालेँ। तर अब चाहिँ कसैले चाहिँ मुद्दा हाल्यो उजुर गर्यो भने त अब म पनि सेभ हुनु पर्यो, त्यही भएर ब्याकडेट हालेर भए पनि कागजात गरौँ भनेर मिचेर प्रक्रिया मिचेर गर्दै हुनुहुन्छ भने
अब उहाँ सुरक्षित अवतरणका लागि कागजात जुटाउनेतिर लाग्नुहुन्छ र आज त्यही कागजात जुटाउन नसकेको र यिनी जिज्ञासाको उत्तर दिन नसक्ने अवस्था रहेपछि उहाँ बाहिरिनु भएको हो।
हो, एकदमै हो। अब पछाडि त कसले कसलाई के भन्छ त्यतातिर नजाउँ, यो संसार हो, संसारमा कसैले कसैलाई माया गरेको पनि होला, कसैले कसैलाई गाली गरेको पनि होला। किनभने गाली गर्ने मान्छे सबै चाहिँ हाम्रा शत्रु नहुन सक्छन्, माया गर्ने मान्छे, हामीलाई बचाउन खोज्ने मान्छे सबै हाम्रा मित्र नहुन सक्छन्।
हामीले उहाँलाई के भन्यौँ भने टोपेन्द्र खनालसित प्रदेशका सदस्य हुनुहुन्छ, उहाँसित नबस्नुहोस्, तपाईँ हामी एकल संवाद पनि गरौँ भन्यौँ। हामीले जिज्ञासा राख्यौँ, यद्यपि उहाँ हाम्रो संवादमा बस्नै चाहनु भएन, धेरै कुराहरू आउने र त्यसको उत्तर दिन गाह्रो हुने भएरै होला। खैर हामी उहाँलाई ल्याउने प्रयास गर्नेछौँ। उहाँले भन्नुभएको छ प्याप्सनको अध्यक्ष र एन प्याप्सनको अध्यक्ष जिल्ला अध्यक्ष आएपछि म बस्छु भन्नुभएको छ। सायद हामी ल्याउने प्रयास गर्नेछौँ र लगभग अब समयको अन्त्यतिर पनि पुगिसक्यौँ हामीले।
ठिक छ, यो जाँदा जाँदै म के भन्न चाहन्छु भने अन्तमा उहाँलाई अप्ठ्यारो परेको बेला कागजातै नहेरेर अनुमति दिएको विषयमा जाँचबुझ गरेर कुराकानी बुझ्न खोज्दा साङ्गठनिक हिसाबले म टोपेन्द्र खनालै हुँ भनेर जाँचबुझ गर्दा मैले मेरो कमी कमजोरी भयो अथवा फाइलै कागजातै नहेरेर मैले अनुमति दिएँ, कागजात जुटाइदिनु पर्यो, नत्र भने चाहिँ भ्रष्टाचारमा जान्छ, स्कुलै चिलिम हुन्छ, म पनि सेभ हुने स्थिति छैन भनेर भनिसकेपछि तपाईँ त धेरै बुझ्ने मान्छे, धेरै बुझ्नुहुन्छ, छिट्टो बुझ्नुहुन्छ भनेर नरम भाषा मसँग प्रयोग गर्ने आफूलाई अप्ठ्यारो परेको बेला भने अब चाहिँ मिडिया मार्फत आएर त्यही कुरा गर्दाखेरि स्तर मिल्दैन भनेर चाहिँ चिप लिनुको रहस्य खोल्नै पर्छ।
अन्तमा
अब उहाँले ब्याकडेट हालेर कुनै पनि काम गर्न पाउनुहुने छैन र यो चलखेल गर्नु भएन। जिल्ला शिक्षा कार्यालयमा रहे सही तथ्याङ्क राख्नु पर्यो र विद्यालयहरू अटेर गरेर जान्छन्, कानुनी दायरामा आउन पनि चाहँदैनन् भने त्यसको लागि उहाँले पनि चाहिँ कानुनी बाटो खोज्दैमा सङ्गठन जाने छैन र गलत गर्ने विद्यालयलाई कारवाही गरिन्छ भने गलत रिपोर्ट लैजाने र गलत किसिमका चाहिँ चलखेल गर्ने कार्य गर्ने उहाँका मातहतका कर्मचारीलाई पनि उहाँले कारवाही गर्न सक्नुपर्छ भन्ने माग राख्दै म पनि आज यस संवाद कार्यक्रममा हजुरले निमन्त्रणा गर्नुभयो र म एउटा एनप्याप्सनको छात्र सङ्गठन प्रदेश नम्बर 5 को सदस्य तथा निजी विद्यालय सञ्चालकको हैसियतबाट यस च्यानल राप्ती दर्पण च्यानल यहाँको मिडिया मार्फत जुन जिज्ञासा राख्न दिनुभयो यसमा चाहिँ हजुर लगायत सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिँदै र फेरि पनि यस्ता जिज्ञासाहरूमा आमन्त्रण गर्नुभयो भने निर्धक्कका साथ उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। हवस् त, नमस्ते।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो स्टुडियोमा आई महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको साझा मञ्च कार्यक्रम यही सकिन्छ। हामी अर्को साझा मञ्च कार्यक्रम लिएर अर्को अतिथिको साथमा उपस्थित हुने नै छौँ। तपाईँ हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजन टाइप गरी राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने राप्ती दर्पण टेलिभिजनले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसै गरी फेसबुक पेजमा हामीलाई लाइक गर्नुभयो भने, राप्ती दर्पण टेलिभिजनलाई लाइक गर्नुभयो भने फेसबुक मार्फत पनि हाम्रा कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन विनोद केसीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।